विश्वको सबैभन्दा विलासी होटल नेपालमा छ, त्यो पनि पोखरा वा काठमाडौँमा होइन। भौगोलिक रूपमा विकट मानिने मुस्ताङमा अमेरिकी लग्जरी लाइफस्टाइल पत्रिका रब रिपोर्टले सन् 2026मा सार्वजनिक गरेको 50 greatest luxury hotel on अर्थको पहिलो नम्बरमा छ शान्तामणि मुस्ताङ। आखिर शान्तामणि मुस्ताङमा के छ त्यस्तो जसले संसारका एकभन्दा एक लग्जरी होटललाई पछि पारिदियो? पर्यटक 5 दिन बस्न किन लाखौं खर्च गरिरहेका छन्? यस्तो दुर्गम हिमाली जिल्लामा रहेको होटल कसरी बन्यो विश्वकै नम्बर 1 होटल? आजको यो भिडियोमा शान्तामणिको यही कथा सुन्नेछौँ। शान्तामणि मुस्ताङ होटल मुस्ताङको घर पोजाङ गाउँपालिका 3 जोमसोममा अवस्थित छ। चीनको तिब्बतसँग सिमाना जोडिएको मुस्ताङ भौगोलिक हिसाबले विकट र विकास निर्माणमा अझै पछाडि छ, तर संस्कृति र सभ्यतामा भने धनी छ। हजारौं वर्ष पुरानो तिब्बती बौद्ध संस्कृति, सयौं वर्ष पुराना गुम्बाहरू र हावाले कुदिएका अनौठा पहाडहरू जस्ता कारणले मुस्ताङको छुट्टै महत्त्व छ। यसको भूगोल, संस्कृति र सभ्यता विदेशीका लागि मात्र होइन, नेपालीका लागि पनि अत्यन्तै युनिक छ। समुद्री सतहदेखि करिब 2800 मिटर उचाइमा रहेको मुस्ताङ विशेषतः बौद्ध धर्मावलम्बीहरूको बसोबास स्थल हो। मुस्ताङ चिसो मौसम भएको ठाउँ हो। यही हिउँदको समयमा अत्याधिक चिसो हुन्छ। हिमाली क्षेत्र भए पनि यो काली गण्डकी नदीको किनारमा ठुलो उपत्यका हो। यही उपत्यकामा बनेको छ लग्जरी होटल शान्तामणि। आजको शान्तामणि सुरुदेखि यस्तो थिएन। यसको सुरुवात त 100 कोठाको 5 तारे होटल बनाउने महत्वाकांक्षी योजनाबाट भएको थियो। कस्मिक एयरका संस्थापक तथा अध्यक्ष क्याप्टेन आरपी प्रधानले यसको नेतृत्व गरेका थिए। इन्टरनेसनल फाइनान्स कर्पोरेसनले समेत लगानी गरेपछि जोमसम माउन्टेन रिसोर्ट निर्माण कार्य अगाडि बढ्यो। तर कस्मिक एयर आर्थिक सङ्कटमा परेपछि जोमसम माउन्टेन रिसोर्ट पनि चल्न सकेन। बरु यति ग्रुपको इन्ट्री भयो। यति ग्रुप त्यस्तो व्यापारिक घराना हो जसले काठमाडौँमा गोकर्ण फरेस्ट रिसोर्ट चलाएको छ, चितवनमा केसारा रिसोर्ट र लुम्बिनीमा होक्के होटल सञ्चालन गर्दै आएको छ। साथै सगरमाथा, अन्नपूर्ण र मनाङ क्षेत्रमा माउन्टेन लज अफ नेपाल नामका होटलहरू सञ्चालन गर्दै आएको छ। यति एयरलाइन्सका साथै ट्रेकिङ एजेन्सी पनि चलाइरहेको यो समूहले सन् 2011 र 12तिर यो होटल खरिद गर्यो। शेर्पा हस्पिटालिटीले केही समय जोमसम माउन्टेन रिसोर्टकै नाममा होटल चलायो, तर यसले यसलाई बटकुई लग्जरी रिसोर्ट बनाउने निर्णय गर्यो। नेपाली आर्किटेक्ट प्रबल थापाले स्थानीय ढुङ्गा, काठ, मुस्ताङको परम्परागत शैलीमा डिजाइन तयार पारे। नाम राखियो मोस्का मुस्ताङ। भूकम्पपछि पुराना संरचनाबाट हटाएर नयाँ अवधारणा अनुसार रिसोर्ट निर्माण गरियो। सन् 2019तिर मोस्का सञ्चालनमा आयो। सन् 2022को सुरुसम्म पनि यो मोस्का मुस्ताङकै नाममा चलिरहेको थियो। तर कोरोना पेन्डेमिकले नेपालको पर्यटनलाई नराम्रो धक्का दियो। केही महिनापछि महामारी त कम भयो, तर मुस्ताङको होटल कसरी सञ्चालन गर्ने भन्ने विषयमा यति ग्रुपले नयाँ रणनीति बनायो। अन्तर्राष्ट्रिय ब्रान्डसँग साझेदारी गर्ने अनि जोडिन पुग्यो शान्तामणि। शान्तामणि प्रतिष्ठित लग्जरी होटल ब्रान्ड हो। यसको सुरुवात कम्बोडियाली होटल व्यवसायी सकाउन चाम्प्रेडा र विश्व प्रसिद्ध होटल डिजाइनर बिल बेन्सलीले गरिब र विपन्न युवाहरूलाई होटल व्यवसायको निशुल्क तालिम दिने सामाजिक अभियानबाट गरेका थिए। आज विश्वस्तरीय लग्जरी होटल ब्रान्डका रूपमा परिचित छ शान्तामणि। यसले होटल मात्र होइन, एक्सपिरियन्स, स्थानीय संस्कृति, अत्यन्तै व्यक्तिगत सर्भिस र प्रकृतिप्रतिको सम्मानलाई केन्द्रमा राख्दछ। समूहले पनि यही चाह्यो। शेर्पा हस्पिटालिटीका प्रमुख नेङ शेर्पाले भनेका छन्, हाम्रो सपना हिमालमा विश्वस्तरीय लग्जरी एक्सपिरियन्स दिने थियो। यसका लागि उपयुक्त साझेदार शान्तामणि थियो। अप्रिल 2022मा सम्झौता भयो। विश्व प्रसिद्ध होटल डिजाइनर बिल बेन्सलीले आफै मुस्ताङ आएर विश्वका दर्जनौं चर्चित लग्जरी रिसोर्ट डिजाइन गरिसकेका उनको एउटा नियम छ, पहिले बुझ्ने अनि भवन बनाउने। त्यसैले उनी मुस्ताङ पुगे, त्यहाँका घरहरू हेरे, गुम्बाहरू पुगे अनि होटलहरूको नयाँ डिजाइन पारे। होटलमा सिमेन्टका पर्खालहरू भन्दा स्थानीय ढुङ्गाको प्रयोग गरियो, रङहरूलाई मुस्ताङको माटोसँग मिलाइयो, कोठाहरूबाट हिमाल देखिने गरी डिजाइन गरियो। अगस्त 2023मा खुल्यो शान्तामणि मुस्ताङ।
होटेलको नाम मात्र फेरिएन, पुरा अवधारणा नै फेरियो। पहिलो मोस्का मुस्ताङ एउटा लग्जरी रिसोर्ट थियो। आज शान्तमणि मुस्ताङ एउटा all inclusive experimental luxury resort भएको छ। प्रश्न छ, संसारका धनी पर्यटकलाई नेपाल बोलाउने मात्र होइन, मुस्ताङको एक्सपिरियन्स गराउने सोचले सञ्चालनमा आएको शान्तमणि मुस्ताङ संसारकै सबैभन्दा सफल लग्जरी होटेल मध्ये एक कसरी बन्यो? शान्तमणिले आफूलाई आज बस्नका लागि मात्र होइन, मुस्ताङको एक्सपिरियन्स लिन जाने ठाउँका रूपमा ब्रान्डिङ गरेको छ। त्यसको प्याकेज पनि त्यही अनुसार छ। पर्यटकहरूले कम्तीमा 5 रातको प्याकेज लिनुपर्छ। 5 दिनभरि पर्यटकहरूसँग एकजना पर्सनल गाइड पनि प्याकेज अन्तर्गत हुन्छ। यस अवधि मार्फत भिलेज, झारकोट, घर पाजोङ, मुक्तिनाथ र कागबेनीसम्मको पैदल यात्रा गराइन्छ। त्यस्तै 800 वर्ष पुरानो लुब्रा गाउँको भ्रमण, मुस्ताङ बाइकिङ, घोडाचढी, योगा तथा मेडिटेसन र अन्य विभिन्न गतिविधिहरू पनि गराइन्छ। होटेलमा जम्मा 29वटा कोठाहरू छन्। कोठाहरू फराकिला, एयर कन्डिसनिङ सेवा सुविधा सहित प्राइभेट बाथरुम, गार्डन र माउन्टेन भ्यू देख्न सकिने खालका छन्। प्रत्येक कोठामा एउटा वर्क डेस्क, कामका लागि प्रयोग गर्न मिल्ने बरान्डा, मिनी बार र वाइफाई सुविधा पनि छ। पर्यटकहरूले spa, sauna, steam room, hotel tub, outdoor fire refresh जस्ता सेवा सुविधाहरू पनि पाउँछन्। होटेलमा कन्टिनेन्टल, अमेरिकन र एसियन ब्रेकफास्ट पनि पाइन्छ। यदि चाहिएको खण्डमा स्थानीय परिवारसँग लन्च र डिनर पनि खान पाइन्छ। होटेलले दुईजना बस्न मिल्ने एउटा कोठाको एक दिनको 1800 अमेरिकन डलर शुल्क लिन्छ। नेपाली रुपैयाँमा हिसाब गर्दा यो करिब 2,50,000 रुपैयाँ पर्छ। 5 दिनको प्याकेजको मूल्य 12,000 अमेरिकन डलर अर्थात् करिब 18 लाख नेपाली रुपैयाँ पर्छ। यो रकममा प्याकेजका सबै सेवा सुविधाहरू समावेश हुन्छन्। यदि हेलिकप्टरबाट आउने जाने गर्न चाहियो भने त्यसको शुल्क छुट्टै तिर्नुपर्ने हुन्छ। काठमाडौँबाट पोखरा हुँदै पैदल मार्गबाट पनि जान सकिन्छ। पोखराबाट करिब 100 किलोमिटर टाढा पर्छ। हवाई मार्गबाट जाने हो भने काठमाडौँ पोखरा हुँदै जोमसोम पुग्न करिब 25 मिनट लाग्छ। पोखराबाट कारमा 5-6 घन्टामै पुगिन्छ। मुस्ताङ अहिले नेपालको प्रमुख पर्यटकीय गन्तव्य बनेको छ। सडक सुविधा पुगेका कारण नेपाली युवाहरू मोटरसाइकलमा मुस्ताङ पुग्ने गर्दछन्। नेपालीहरू धार्मिक उद्देश्यले पनि मुस्ताङ जाने गर्दछन्। तर नेपालीहरू गए पनि फर्किने बेला 2-4 दिन मात्र बसेर फर्किन्छन्। पछिल्लो समय भारतीय पर्यटकहरू पनि बढेका छन्। भारतीय पर्यटकहरू पनि बढीमा 2-4 रात मात्र बस्छन्। तर शान्तमणि मुस्ताङको टार्गेट भने त्यस्ता पर्यटकहरू हुन् जो युनिक एक्सपिरियन्स लिन चाहन्छन्, रमाउन र लामो समय बिताउन चाहन्छन्। उनीहरूका लागि एक्सपिरियन्स नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। दक्षिण एसियामा यस्ता लग्जरी टुरिस्ट धेरै छन् जो भुटान जाने गर्दछन्। शान्तमणिले भुटान जाने लग्जरी टुरिस्टलाई नेपालमा रोक्न सफल भएको शान्तमणिका सञ्चालक शेर्पा हस्पिटालिटीको दाबी छ। विश्व प्रसिद्ध ट्राभल म्यागजिनहरूमा शान्तमणिका एक्सपिरियन्सहरू प्रकाशित भएका छन्। पर्यटकहरूले मुस्ताङको अलौकिकताको बयान गरेका छन्। अहिलेसम्म भ्रमण नगरेको ठाउँ भएको उल्लेख गरेका छन्। यहाँको जनजीवन, भूगोल र हावापानीको वर्णन गरेका छन्। 5 दिनको प्याकेज लिएको उल्लेख गरेका छन् र ती प्याकेजहरू सजिलै सोल्ड आउट भएको बताएका छन्। शान्तमणि मुस्ताङले जे दिएको छ त्यसबाट उनीहरू मन्त्रमुग्ध भएका छन्। यही कारण काउन्डे नास्ट ट्राभलर, ट्राभलर प्लस लेजर जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय पत्रिका the New York टाइमले सन् 2024मा यसलाई विश्वकै उत्कृष्ट लग्जरी डेस्टिनेसनको सूचीमा राखेको थियो। रब रिपोर्टको विलासी होटलहरूको सूचीमा पनि पटक पटक परेको छ, तर यसपटक पहिलो स्थानमा आएको छ। नेपालको शान्तमणि मुस्ताङ विश्वकै नम्बर 1 लग्जरी होटल बन्नुमा तपाईँले यसलाई कसरी लिनुहुन्छ? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य गर्नुहोला। धन्यवाद।